इँटा भट्टाको आन्दोलनमा आउँदाखेरि काउली बाटामा चाहिँ लगेर चाहिँ कुमारले चाहिँ धुखेलमा सुद्धा फालिदिएर आयो गाडीमा, होइन? इँटा भट्टा बन्द गर्ने भन्दाखेरि आवाज उठाउँदाखेरि हामी त ल एउटा अहिले आएर समाजवादीको एउटा वडा चाहिँ गठबन्धनबाट आयो हो, बहुमत नेपाली काङ्ग्रेस छ। तर आजको दिनसम्म चाहिँ सर्वोच्च अदालतले फैसला गर्दाखेरि 52 लाख रुपियाँ चाहिँ बेरो एउटा भट्टाले तिर्दैन भने जनताको 1000मा चाहिँ राजस्व रोक्ने त्यो आवाज हामी किन उठाउँदैन? म एउटा वडा चाहिँ म समाजवादीको आइ भन्न मेरो अधिकार पुग्छ, 23जनामा त म एकजना होला नि, तर तपाईँहरू चाहिँ बहुमतमा भएको मान्छेले किन बोल्नुहुने जनताको पक्षमा? यहाँ उद्योग ल्याउने हो भने पाँचखालमा उद्योग ल्याउनु भए पाँचखालमा किसानको तरकारीको चाहिँ विदेश पठाउनलाई प्याकिङ सिस्टमको उद्योग ल्याउनु, विदेश जानु पर्दैन, कुखुरा पालन व्यवसायीहरूले चाहिँ प्याकिङ सिस्टमले बाहिर पठाउनु पर्छ, अनि मात्र किसान कसले उठाउँछ? यो किसानको पक्षमा उठाउँछ। यो अलकट्टा नभएदेखि हाम्रो बाटो ठिक हुँदैन, किन हुँदैन? अहिलेसम्म भएको छैन। यो।